आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ दुर्गा समालजी, उहाँसँग हामी कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
सर, तपाईँले ठ्याक्कै भन्नुहोस् त, अब यो एलिना गायिका होइन को चाहिँ चर्चा परिचर्चा धेरै नै छ। उहाँको चाहिँ एलिना चौहानको चाहिँ डिभोर्स भयो, श्रीमानले पिट्यो, निलडाम भयो भनेर चाहिँ ज्योति मगरले स्ट्याटस लेख्नु, त्यसपछि चाहिँ लोकगायकले चाहिँ भिडियोसँगै हाल्नु र त्यसपछि उनको चाहिँ जुन गतिविधि उनी नेपाल फर्किनु र त्यसपछि उनी चाहिँ ओसोमा जानु होइन, यी विभिन्न तमाम उसले चाहिँ उनको पारिवारिक चाहिँ समस्या आएको हो भन्ने कुरो चाहिँ आएको छ। यता चाहिँ प्रकाश जो जसलाई चाहिँ हामी धेरैले चाहिँ चिप्लाउने अङ्कल पनि भन्छ, चुल्ठे अङ्कल पनि भन्छ होइन, प्रकाश सुवेदीले पनि यसलाई अलिक प्राथमिकता दिएर चाहिँ न्युज बजाउनु भएको थियो। एलिनाको चाहिँ तिमी किन लुकाइराख्छौ, यथार्थ जे थियो त्यो कुरा भन भनेर चाहिँ उनले चाहिँ मिडिया मार्फत भनेछन्। यो अहिले यो चर्चाको विषय छ। तपाईँले यो अब भर्खरै भर्खरै उहाँहरूको बिहे भएको लगभग 1-1.5 वर्ष भयो, यसलाई समग्रमा तपाईँले कसरी हेर्नुभएको छ?
एलिना बहिनी, मैले उनको गीतहरू सुन्ने गर्छु होइन, भर्खर उदाउँदो कलाकार, राम्रो कलाकार, धेरैवटा गीतहरू रेकर्ड भइराखेका छन्। अब निकै राम्रै थियो र छ पनि अहिले।
कट्टा हानिदिन्छु, उहाँको त सबभन्दा भाइरलै भयो।
तर पछिल्लो समय जब उनी वैवाहिक बन्धनमा बाँधिसके पछाडि डेफिनेटली पनि सिङ्गल लाइफ हिँडे जस्तो हुँदैन, त्यहाँ धेरै कुराहरू हुनसक्छ।
हजुर।
किन भन्दाखेरि एक आपसमा चाहिँ आफ्नो विचार, श्रीमानको विचार हामीले बुझ्न जरुरी छ। किनभने एक्लै निर्णय गर्नु र चाहिँ फेरि दुईजना व्यक्ति चाहिँ सँगै हिँड्नु भनेको चाहिँ त्यहाँ विचारका कुराहरू खटपट हुनसक्छ डेफिनेटली पनि होइन।
अब
तर यही कुरालाई चाहिँ हामीले विश्वास गर्ने आधार पनि छैन। कलाकार हुन्, कतै स्टन्टबाजी गरेर चाहिँ आफ्नो एल्बम चलाउनको निम्ति पनि यो खालको एउटा फन्डा मचाइराखेकी छिन् कि।
ज्योति मगरले त उनलाई चाहिँ प्रष्टै भनेको छ नि, एकजना बहिनी चाहिँ सँगै थिइन्, उनले चाहिँ आफ्नो चाहिँ वैवाहिक कुरा सुनाइन्, बर्र आँसु झारिन्, उनको त्यो दुःख र वेदना देख्दा उनलाई हेरासमेन्ट भयो होइन, जस्टिस भएन, उनको श्रीमानले उनलाई अन्याय गर्यो भनेर उनले त स्ट्याटसै लेखिन् त।
अब अलिकति कस्तो भन्दाखेरि
फेरि डिलिट भयो त्यसलाई एकैछिनमा हेर्नुहोस्, एलिनाले कृपया हटाइदिनुहोस् भनेर भनेपछि उनले हटाइदिन्।
अहिले यस्तो भएछ, हाम्रो घर परिवारमा पनि खटपट हुन्छ अथवा कोहीसँग चाहिँ तपाईँको आफूलाई अन्याय फिल भयो भने मान्छेहरू सामाजिक सञ्जालमा त्यो कुराहरू चाहिँ छ्यापछ्याप्ती आइहाल्छ र भनिहाल्छ, त्यो चाहिँ सडकमा चाहिँ तपाईँको पोखिहाल्छ। त्यसले के गर्छ त भन्दाखेरि समस्या फेरि पनि सुध्रिनेतर्फ भन्दा पनि त्यसले अझै चाहिँ तपाईँको ठुलो रूप लिँदै जान्छ।
रूप लिन सक्छ।
साँच्चै नै एलिना चौहानको, गायक एलिनाको श्रीमानसँग खटपट भएको वैचारिक रूपमा नमिलेको हो भने चौहानलाई म के सल्लाह दिन्छु भने अहिले तपाईँले पर्ख र हेरको नीतिमा पनि जान पर्थ्यो।
हजुर।
यसरी चाहिँ मिडियामा आफ्नो घर परिवारका हरेक कुराहरू
उनले ल्याएकी होइन नि सर, तर उनका समकक्ष जो चाहिँ नजिकका साथीहरूले यो चाल पाएर उनलाई चाहिँ त्यो उनको नाम नतोकिकन चाहिँ यो समस्या आइरहेको छ।
अब उहाँहरूले होइन, साथीको नाताले सँगै रहँदाखेरि कहिलेकाहीँ भन्न सकिन्छ त्यस्ता कुराहरू होइन। मान्छेलाई चाहिँ तपाईँको व्यथा, भित्रको व्यथा त कसैलाई न कसैलाई सुनाउनु त मन हुन्छ, तर यदि साथीले त्यसरी लिक गर्नुभयो भने पनि आफूले त्यसको डिफेन्स गरिदिने।
हो।
किन भन्दाखेरि त्यो त कुनै बाहिरको व्यक्तिले मिडियाले समाधान गरिदिने त होइन, अथवा चाहिँ बाहिर सडकमा पोख्ने बित्तिकै त्यो समाधान हुने पनि होइन, न्याय पाउने पनि होइन, हुने कुरा भइ नै हाल्छ।
होइन। होइन।
एकले अर्कालाई बुझ्नुदेखि बाहेक अर्को यसको सोलुसन छैन। पहिलो कुरो त के भने उहाँहरू अहिले अर्ली एजमै हुनुहुन्छ होइन, 20, 22, 25 वर्षको हाराहारीमा हुनुहुन्छ। उहाँले जीवनलाई नजिकबाट अझै हेर्नु भएको छैन हेर्नुहोस्, किनभने करियरमा धक्का लाग्ने कुरा हो। मान्छेले चाहिँ तपाईँको त्यो एकछिन चाहिँ तपाईँको यो खरे खोला जस्तो होइन, यो खरे खोलामा गडडडड आउँछ, एकैछिनमा छ्याप्प निप्छ भनेपछि त्यस्तो होइन। जिन्दगी त स्मुथली जान पर्नेमा अब यहाँ के देखिन्छ त भन्दाखेरि श्रीमानले मलाई पिट्नुभयो, ह्यारेसमेन्ट गर्नुभयो होइन, मेरो कुराहरू सुनिदिनु भएन, मेरा मनका चाहनाहरू पुरा गरिदिनु भएन भनेर जसरी मिडियामा कुराहरू उहाँले राखिरहनु भएको छ। अब मिडियाले त तपाईँको भित्र खोतल्ने काम त उहाँहरूको हो त।
तर आफूले कति बोल्ने नबोल्ने, कति भन्ने नभन्ने भन्ने कुरा त उहाँमा डिपेन्ड हुने हो नि त। मैले यो कुराहरू भन्दाखेरि मेरो करियरमा, मेरो परिवारमा चाहिँ कस्तो खालको चाहिँ तपाईँको समस्या आउन सक्छ त भन्ने जजमेन्ट त उहाँले गर्ने हो नि। मिडियालाई दोष लगाउने, साथीलाई दोष लगाउने होइन। त्यो कति बोल्ने कति भन्ने भन्ने कुरा त अलिकति डिफ्रेन्सिएट ग्याप त राख्नु पर्यो नि।
हो, अब ल ठ्याक्कै सर, अब उनको अब यो डिभोर्स कतिले हुन पनि सक्छ भनेको छन्, कतिले हुन्न पनि भनेका छन्। तपाईँ के देख्नुहुन्छ यसमा चाहिँ?
परिवारमा खटपट हुन्छ। मेरो विचारमा कहीँ न कहीँ चाहिँ तपाईँको उहाँहरू पनि अलिकति कलिलो भएको हुनाले सामान्य ठाकठुक त परेकै होला, होइन, नपर्ने पर्छ।
त्यो त सबै परिवारमा पर्छ नि।
त्यो कुरालाई चाहिँ तपाईँको हामीले पनि बुझ्दछौँ।
हजुर।
तर के हो भने अब ठाकठुकै परेको हो भने पनि भोलि चाहिँ समय आउँदैछ, त्यसलाई पर्खनुपर्छ। कतिपय ठाउँहरूमा व्यावहारिक रूपमा जानु पनि पर्छ। मैले भने जस्तो संसार हुँदैन, तपाईँले भने जस्तो संसार हुँदैन। त्यसकारण हामीले कम्प्रोमाइजमा चाहिँ हाम्रो वैवाहिक जीवन भनौँ अथवा चाहिँ हाम्रो सम्बन्धहरू चाहिँ कम्प्रोमाइजमा अगाडि बढाउनुपर्छ, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ। कतिपय कुराहरू मिल्दैन भने पनि मिलाएर जाने चाहिँ तपाईँको उ गर्नुपर्छ। रिसिएर त तपाईँको त्यो सुध्रिने कुरा होइन नि त, होइन। हरेक मान्छेको एउटा न एउटा स्वभाव हुन्छ, त्यो स्वभाव चेन्ज हुँदैन भने के उसँग हामीले झगडै गरेर बसिरहने हो त? मैले भने जस्तो पनि नहोला, उसले भने जस्तो पनि नहोला भने पछाडि त्यहाँ त के भन्दाखेरि त्यो कुरालाई त सेक्रिफाइस गर्नु पर्यो, कम्प्रोमाइज गर्नु पर्यो, होइन। दुवैतर्फले बुझ्ने हो भने चाहिँ अब यो ढङ्गले जानुपर्छ, होइन भने करियरमा फेरि पनि धक्का लाग्न सक्छ। के हो त भन्दाखेरि यसले उहाँहरूको इज्जत त समाजमा त्यति देखिएन नि त, केटाकेटीपन देखियो नि, होइन।
अब हजुर। भव्य बिहा गरे, अहिले छुट्यो।
अहिले श्रीमानले के ठानिरहनु भएको होला? साँच्चै नै उहाँहरूको डिभोर्स भएको अथवा डिभोर्सको प्रक्रियामा हो अथवा खटपट भएर चाहिँ अलिकति सेपरेट भएर चाहिँ बसेको हो भने अहिले उहाँको श्रीमानले अन्याय फिल गरिरहनु भएको छ नि, आफूलाई चाहिँ आत्मा सम्मान नभए जस्तो फिल गरिरहनु भएको छ नि। कमसेकम मेरो इज्जत त राखिदिनु पर्थ्यो। सारा नेपालभरि विश्वभरि चाहिँ तपाईँको मिडियाबाट चाहिँ तपाईँको पुगिसक्यो, मलाई बदनाम गरियो, मलाई चाहिँ गलती देखाइयो, घरमा के भइरहेको छ, घरमा कस्तो समस्यामा चाहिँ हाम्रो खटपट र विवादहरू भयो भन्ने कुरा त दुनियाँलाई त थाहा छैन नि। तर एकतर्फी ढङ्गले आरोप लगाउनु भनेको एलिनाजीलाई, एलिनाजी सही होला, तर सही र गलत त दुवैजना बसेर चाहिँ छलफल गरेपछि हुने कुरा हो नि। त्यसकारण हामीले चाहिँ तपाईँको कस्तो भने अर्काको सम्मान गर्न पनि जान्नुपर्छ र आफूले सम्मान लिन पनि जान्नुपर्छ। उहाँले त तपाईँको आफ्नो श्रीमती भनेर चाहिँ स्वीकार गरेर चाहिँ बिहे गरेको हो नि त श्रीमानले पनि, र एलिनाजीले पनि मेरो श्रीमानै भनेर चाहिँ भनेको हो नि त। अब सानो वैचारिक रूपमा भनौँ न, खानेकुरामा मिलेन होला, हिँड्ने कुरामा मिलेन होला, होइन? यस्तै चाहिँ तपाईँको सामान्य चिजमै चाहिँ नमिल्नु भनेको यो ठुलो खटपट होइन, यो सामान्य कुरा हो, यो केटाकेटीपन चाहिँ पुरा चाहिँ तपाईँको स्वतन्त्रता दिनुपर्छ। एउटा श्रीमान श्रीमती भइसके पछाडि एकले अर्काको चाहिँ प्रगतिको बारेमा मात्रै कुरा गर्नुपर्छ, उसका गलत पक्षहरूलाई चाहिँ अगाडि राखेर वैवाहिक जीवनलाई अगाडि बढाउँछु भनेर ती दाम्पत्य जीवन मा रहेका व्यक्तिहरूले खोज्नुहुन्छ भने नि त्यो जहिले पनि असफल बन्छ। एलिनाजीको के राम्रो छ त्यो चिजलाई केन्द्रबिन्दुमा राख्न पर्यो श्रीमानले पनि, र एलिनाजीले पनि श्रीमानको के गुण चाहिँ छ त्यो कुरालाई चाहिँ प्राथमिकतामा राखेर मेरो श्रीमान चाहिँ राम्रो हुनुहुन्छ भनेर त्यो चिजको प्रशंसा गर्ने। गलत कुराहरू त उहाँ आफै चाहिँ तपाईँको समय बित्दै जाँदाखेरि सुधार गर्दै जानुहुन्छ होला नि त, उहाँ आफैले पनि त्यो कुरालाई चाहिँ रियलाइज गर्नुहुन्छ होला नि त। अथवा श्रीमानले पनि एलिनाजीको गलत छ भने गलत पक्षलाई चाहिँ जतिखेर पनि के अरे तेल घिउ हाल्ने अथवा यो गल्ती छ, तिम्रो यो भएन त्यो भएन भनेर उहाँ घरमा एक ठाउँ बस्दाखेरि ठुमिरह्यो भने त यस्तै हुन्छ। एलिनाजीले समय बित्दै जाँदाखेरि आफै पनि त करेक्सन गर्नुहुन्छ होला, करेक्सन गर्न दिने होइन, आफू पनि परिष्कृत भएर जाने। कतिपय कुराहरू बुझिँदैन, हेर्नुहोस् खटपट भइसके पछाडि बुझिँदैन सामान्य कुरामा पनि। पहिलो कुरो त सकारात्मक सोच हुनु पर्यो। हेर्नुहोस् सकारात्मक सोच भनेको चाहिँ राम्रा कुराको प्रशंसा गर्ने कि। कहिलेकाहीँ हामीलाई कस्तो लाग्न सक्छ भने आफूलाई कुराहरू कसैले सुन्दैन भने झनक्क रिस उठ्छ र चाहिँ हामी गाली गलोजमा पनि उत्रिहाल्छौँ। कुनै बेला त हात हलालको अवस्था पनि आउँछ। त्यो कुरालाई हामीले कन्ट्रोल गर्नु पर्यो। यदि वैचारिक रूपमा एउटै एकरूपतामा जाँदैन भने हामीले हाम्रो बोलीमा लगाम लाउन पनि जान्नु पर्यो। किन त भन्दाखेरि त्यसले झगडा ननिम्त्याओस्, यो चाहिँ उहाँहरूमा देखिनुपर्छ। यसरी मिडियामा आएर छताछुल्ल चाहिँ तपाईँको एउटा घरको कुरा बाहिर ल्याउनु चाहिँ राम्रो हुँदैन। त्यो एलिनाजीको श्रीमानबाट पनि हुँदैन, एलिनाजीबाट पनि हुँदैन। कुनै एउटा व्यक्तिले भनिदियो अरे भनेर चाहिँ हामीले ताली मार्ने होइन, सिधै फोन गरेर चाहिँ यो कुराहरू चाहिँ नभनिदिनुहोस् भनेर भन्ने हो। अब मिडियाको काम त भित्रको, मिडियाको काम के हो त भन्दाखेरि भित्रका कुराहरू पनि सोध्नुहुन्छ नि उहाँहरूको के गल्ती? सूचनाको हक छ, सूचना बाहिर ल्याउने चाहिँ उहाँहरूलाई पनि हक छ, होइन, संविधानले दिएको छ। भने पछाडि हामीले अरूलाई दोष लगाउने भन्दा पनि यहाँ दुई व्यक्तिबाट चाहिँ गलत भइराखेको छ, एलिनाजी र एलिना को श्रीमानबाट। उहाँहरूले चाहिँ लगाम लगाउनु पर्ने कहाँ हो, कसरी कन्ट्रोल गर्नुपर्ने, कति कुराहरू भन्नुपर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले सिक्ने कुरा हो। अब यसले के गर्छ भन्दाखेरि उहाँहरूको वैवाहिक जीवनमा खतरा चाहिँ निम्त्याउँछ।
ल सर, हामी अन्तिममा छौँ है। अब उहाँको विषयमा चाहिँ अब डिभोर्स हुने कुरो पनि आइरहेको छ, मिल्ने कुरो पनि आइरहेको छ। उनले प्रष्ट राम्रोसँग मुख खोलेर पनि भनेका छैनन्। मिडियामा उनको न्युजहरू छ्यापछ्यापी आइरहेको अवस्थामा तपाईँले महत्त्वपूर्ण सल्लाह पनि दिनुभयो। अब श्रीमान श्रीमती झगडा हुनु स्वाभाविक पनि हो। जहाँ पनि मिल्ने कुरा त हुन्छ नै, मिल्ने बिन्दु त जहाँ पनि खुल्ला हुन्छ, त्यो अप्सन त होइन। उनको अब अहिलेको श्रीमान चाहिँ अफ रोडको मजा लिइरहनु भएको छ होइन, ऊ त अस्ट्रेलियामा, उनी आएको अब 8 महिना भइसक्यो यता। फेरि पत्रकारहरूले चाहिँ, सिने पत्रकारहरूले चाहिँ फेरि सोधिरहेछन्, अब तपाईँले बच्चा कहिले पाउने? उनले भन्छन् श्रीमान ऊ त हुन्छ, मैले कसरी पाउने भनेर उनले जवाफ दिइरहेछन्। त्यो क्लिप्स पनि उनको भाइरल भइरहेको छ होइन। अब यसले गरेर पनि अब 8-8 महिना चाहिँ श्रीमान श्रीमतीसँग अब छुटेर बस्नु पनि एउटा होइन, सुरु सुरुको त अलिकति अब चाहिँ गाह्रै हुन्छ होइन। यसमा पनि केही गडबड भएको कारणले पनि हो कि भनेर मान्छेले त्यो अन्दाज लगाइरहेका छन् मिडियाले।
अब एलिनाजी एउटा पब्लिक फिगर भएको हुनाले उहाँको वैवाहिक जीवन र उहाँको जीवनको बारेमा चासो राख्नु त्यो स्वाभाविक कुरा हो।
स्वाभाविक हो।
तर अब जहाँसम्म मलाई के लाग्छ भने श्रीमानजीले पनि त्यो कुरालाई चाहिँ एक्सक्युज दिएर, एक्सक्युज दिने मान्छे जहिले पनि महान बन्छ भन्ने कुरा त हामीले बुझ्नै पर्छ।
भनेपछि एलिनाजी र उहाँको श्रीमान चाहिँ मिलेर बस्नु पर्यो।
मिलेर बस्नुपर्छ,
उहाँहरूको खटपट भए पनि अब कोही मिलाउने मान्छे छन् भने मिलाइदिएर होइन, उनीहरूको चाहिँ त्यो भए पनि धेरै राम्रो हुने हो।
जीवनको यथार्थ बुझ्नु पर्यो। तपाईँले कसैप्रति नि एउटा कुरा मुकाबिला गरेर जित्नु के छ? आफ्नो आफ्नो खानु छ, आफ्नो आफ्नो जीवन चाहिँ तपाईँको व्यतीत गर्नु छ यो संसारमा आएर। भने पछाडि जितेर लाने त केही छैन नि।
छैन छैन।
त्यसो भएको हुनाले अन्याय कुनै बेला भयो भने कुन तर्फबाट चाहिँ अन्याय भइरहेको छ, दुवैजनाले एक खालको चाहिँ तपाईँको सहमति गरेर अथवा झुकेर त्यो चिजलाई फेरि पनि छलफल गरेर बहस गरेर फेरि पनि सुमधुर सम्बन्ध बनाउन सकिन्छ। एकपल्ट खटपट भयो अरे भनेर अब बिग्रियो नासियो जहिले यस्तै हुन्छ भन्न पनि भएन। त्यहाँ त धेरै चान्सेसहरू छ नि त, अवसरहरू छन् नि, मिल्ने अवसरहरू। एलिनाजीले पनि नबुझेको छ भने त अब उहाँले पनि बुझेर जानु पर्यो। उहाँ त एउटा पब्लिक फिगर हो, होनहार चाहिँ त कलाकार, भोलिको कलाकार हुन्, होइन।
पक्कै हो। ल सर, अब अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अब वैवाहिक जीवनमा यस्ता एलिनाजीको वैवाहिक जीवनमा मात्रै होइन, हरेक व्यक्तिको जीवनमा हुन्छ। हरेकको सामान्य भनाभन, सामान्य चाहिँ कुटाकुट भएकै हुन्छ। किनभने त्यो दुईटा हेड भइसके पछाडि एउटै हेड होइन, एउटै विचार होइन।
ओहो।
त्यसो हुँदाखेरि चाहिँ तपाईँको दुईटा विचार सँगै रहेर अगाडि बढ्दाखेरि यो खालका खटपट हुन्छन्। यसलाई हामीले सामान्य मान्नुपर्छ, एलिनाजीले पनि सामान्य मान्नुपर्छ। तर यसो भन्दै गर्दाखेरि उहाँले के चाहिँ भुल्नु भएन भने फेरि पनि झुकेर फलेको हाँगो जहिले पनि झुक्छ।
ठिक छ।
एउटा यो नफलेको हाँगो कस्तो हुन्छ भने खिङ्रिङ्ग पर्छ, ठाडो ठाडो हुन्छ। त्यस्तो भन्दा पनि दुवैजना झुकेर आउनुपर्छ। यो कसैले कसैलाई झुकाउने होइन कि जो बढी झुक्छ नि उसले जित्यो, संसार जित्यो।
जीवनमा जित्यो, जसले झुकेन चाहिँ तपाईँको के हो भन्दाखेरि उसले हार्यो। तर नझुक्ने ठाउँ कहाँ हुन्छ? एलिनाजीले झुक्दै नझुक्नु पर्ने ठाउँ कहाँ हुन्छ? म यो देशको होनहार कलाकार बन्छु बन्छु भनेर चाहिँ उनले चाहिँ पुरै डिटर्मिन लिने, त्यसमा चाहिँ कोहीसँग पनि कम्प्रोमाइज नगर्ने, कोहीसँग पनि सम्झौता नगर्ने, त्यो चाहिँ एलिनाजीको के भन्दाखेरि त्यो नझुक्ने हो। तर आफूले झुक्दाखेरि आफ्नो जीवन बन्छ, राम्रो बन्छ भने नि त्यहाँ झुक्नुपर्ने हुन्छ। अर्को कुरो, एलिनाजीको श्रीमानले पनि झुक्दै नझुक्नु पर्ने कुरा चाहिँ प्रगति हुने कुरामा कसैले कसैलाई मेनिपुलेट गर्नु हुँदैन, यो नगर त्यो नगर भन्नुहुन्न, गर्न दिनुपर्छ। गर्न दिइसके पछाडि कुनै बेला गल्ती हुन्छन्, उनीहरूले सिक्छन्। त गर्नै नदिने, गरेपछि गलत र सही भन्ने कुराहरू आउँछ नि त। तर कुनै कुनै कस्तो हुन्छ भने वैवाहिक जीवनमा गर्नै नदिने, त्यो पनि होइन। एलिनाजीले पनि श्रीमानलाई के चाहनुभएको छ गर्न दिनु पर्यो, होइन? कुनै चाहिँ अब बिजनेस व्यापार होला, कुनै बेला घाटा पनि लाग्ला, अथवा चाहिँ केही न केही त गर्न खोजिरहनु भएको छ नि त। त्यो कुरामा चाहिँ कसैले रोकटोक गर्नु हुँदैन। र एलिनाजीको श्रीमानले पनि उनको कलाकार बन्ने, जस्तो एलिनाजीको कलाकार बन्ने एउटा सपना छ भने त्यो कुरामा मेनिपुलेट गर्नु भएन,
उहाँलाई अगाडि बढ्न दिनु पर्यो।
उहाँलाई अगाडि बढ्न दिनु पर्यो। उहाँको श्रीमती हो एलिनाजी, तर यसो भन्दै गर्दाखेरि उहाँ त नेपालको होनहार कलाकार पनि त हो नि त।
पक्कै।
त्यस कारण हामीले के भन्दैछौँ त भन्दाखेरि एलिनाजीले अत्यन्तै कठोर बनेर म यो देशको राम्रो कलाकार बन्छु बन्छु, नारायण गोपाल के अरे तारादेवीहरू जस्तो बन्छु बन्छु भनेर अगाडि बढ्नुपर्छ। र त्यसमा सबैले साथ दिनुपर्छ, घर परिवारले पनि साथ दिनुपर्छ, श्रीमानले पनि साथ दिनुपर्छ। श्रीमान र श्रीमती हुनुको अर्थ नै यो हो। त्यस कारणले दुवैजनाले सरसहयोग गरेर अगाडि बढ्नुपर्छ र समाजमा एउटा उदाहरणीय श्रीमान श्रीमती बन्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समयको लागि धेरै धन्यवाद, नमस्कार।